चौपाई नम्बर 7। पढ पढ थाके पण्डित करिन निर्णय किन त्रिगुण त्रैलोकी होएके खेले तिनौ काल मगन, खेले तिनौ काल मगन। पढ पढ थाके पण्डित, पढेर पढेर पण्डितहरू थाके। पण्डित भनेको ज्ञानीहरू, विद्वानहरू थाके। करिन निर्णय किन, करिन निर्णय किन, करिन भनेको गरेनन्, निर्णय भनेको निर्णय, किन कसैले। पण्डितहरू पढेर थाके तर निर्णय गर्न सकेनन्। के को विषयमा? मायाको विषयमा। मायाको स्वरूप कस्तो छ निर्णय गर्न सकेनन्। अब माया के गर्छ त? मायाले के गरेको छ भन्दा त्रिगुण त्रिलोकी होएके। माया सबैभन्दा तीन गुणमा विभाजित हुन्छ भनेको मायाको स्वभावै तीन गुणवाला छ। माया के केले बनेकी छ भन्दा सत्व, रज र तम तीन गुणले बनेकी छ। मायाबाट तीन गुण उत्पन्न भयो भन्दा पनि माया आफैमा त्रिगुणले युक्त छ। तीन गुण भनेको के? सत्व, रज, तम। अब त्यो तीन गुणले स्वरूप धारण गर्दाखेरि चाहिँ के स्वरूप धारण गर्छन् भने सतगुणले भगवान विष्णुको स्वरूप धारण गर्दछ, रजगुणले ब्रह्माजीको र तमगुणले महादेवजीको। यसरी त्रिगुण त्रिलोकी भएको माया आफै भनेपछि ब्रह्मा विष्णु महेशको उत्पत्ति पनि मायाबाटै भएको रहेछ भन्ने कुरा थाहा पाइयो। माया त्रिगुणमय छ। त्रिगुण भनेको सतरज तम। स्वरूप धारण गर्दाखेरि विष्णु, ब्रह्मा र रुद्र। खेले तिनौ काल मगन, तिनौ कालमा मायाले यो संसारमा खेल खेलिरहेकी छ। तिनौ काल भनेको भूत, वर्तमान र भविष्य। कसरी? जीवहरू अल्पायुका हुन्छन्। जीवको अगाडि त्रिदेव भनेकै भगवान हुन्। जीवको अगाडि त त्रिदेवै ब्रह्म समान हुन्। त्यसो भएको हुनाले प्राणतर सुन्दर साथजी, भूत, वर्तमान र भविष्यमा मायाले नै जीवहरूलाई त्रिगुण स्वरूप धारण गरेर खेलाइरहेकी छ। अब 8 नम्बरको चौपाईमा आउनुहोस्। विष्णु ब्रह्मा रुद्र जन्मे। मैले अघि नै भनेको थिएँ मास्लो चौपाईमै त्रिगुणबाट त्रिदेव उत्पन्न भयो भनेर यहाँ चौपाईमै आयो। विष्णु ब्रह्मा र रुद्र भनेका त्रिदेवता उनीहरू जन्मिए। केबाट जन्मे? मायाबाट जन्मे। अब मायाले के गरी भन्दा यी त्रिदेवताका तीन देवीहरू को रूप धारण गरी मायाले जन्मिए मायाबाटै, अनि तिनै मायाले त्रिदेवताका देवीको रूप धारण गरेर उपस्थित भई। लक्ष्मी अनि सावित्री र पार्वती बनेर हुई तिनौ की नार। नार भनेको नारी, नारी भनेको पत्नी, अर्धाङ्गिनी। निर्लेप काउन लेपही। निर्लेप भनेको के हो? नटाँसिनेवाला। लेप भनेको के हो? टाँसिने। निर्लेप भनेको नटाँसिनेवाला, निर्लेप छे। काउन लेपै कतै पनि टाँसिन्न। फेरि नारी हे पर नाही आकार। नारी चाहिँ हो तर आकार चाहिँ छैन। यो मायामा चाहिँ यो परिभाषा प्राणनाथजीले पनि स्वीकार गर्नुभयो। जसले ब्रह्म निराकार छ भनेर मान्दछन् नि, उनीहरूको परिभाषा के हुन्छ भने ब्रह्मको स्वभाव निराकार हो, तर जरुरत पर्दा उसले आकार लिन्छ। निराकार भनेको जसबाट सबै आकार उत्पन्न हुन्छ त्यो नै निराकार हो भनेर विद्वानले परिभाषा लगाएको पनि देखिन्छ। वस्तु त निराकार भएर बस्ने, जरुरत पर्दाखेरि आकार लिने भनेर समन्वयवादी कुरा पनि गरिएको भेटिन्छ। तर प्राणनाथजी महाराजले मायाको सन्दर्भमा त्यो कुराको त्यो अवधारणालाई यहाँ राख्नुभयो। के भन्नुभयो त भन्दा नारी हो माया, तर आकार छैन। आकारमा किन आई त भन्दाखेरि जरुरत पर्दाखेरि आकारमा आई, तर स्वतः स्वभाव चाहिँ निराकारै हो। यसरी 8 नम्बरको चौपाई पनि पुरा गरियो। हजुरहरूले 7 र 8 नम्बरको चौपाईलाई दुईचोटि पाठ गर्नुहोस् अनि 9 नम्बरपट्टि हामी जानेछौँ। चौपाई 9। गगन पाताल मेर शिखरौँ अष्टकुले बनाए। मायाले के के बनाई? यो सारा सृष्टि त मायाले पो बनाएको रहेछ त सुन्दर साथी। हामी परमात्माले बनाउनु भयो भन्छौँ सृष्टि, तर होइन, मायाले बनाएको रहेछ है। मायालाई बनाउनेवाला चाहिँ परमात्मा, सृष्टि बनाउनेवाला चाहिँ माया। परमात्माले मायाकै माध्यमबाट सृष्टि बनाउनुहुन्छ, त्यो कुरो पनि बुझ्नु पर्यो। गगन पाताल मेर शिखरौँ, गगन पाताल मेर शिखरौँ। गगन भनेको आकाश, पाताल भनेको पाताल भयो, मेर भनेको पहाडको, शिखरौँ भनेको शिखर। मायाले के के बनाई? आकाश बनाई, पाताल बनाई, पहाडको शिखर बनाई। अब सुमेरु पर्वतको शिखरमा स्वर्ग छ भन्ने गरिन्छ। भारतवर्षमा 9 खण्डहरू छन्, त्यसमा मध्यमा सुमेरु पर्वत छ। हो, त्यो सुमेरु पर्वत को शिखरमा स्वर्ग। अष्टकुली बनाए। अष्टकुली, कुली भनेको यहाँ पहाड है, पहाड भनेको के रे? कुली भनेको पहाड पर्वत, आठवटा पर्वतहरू। यी आठ पर्वतहरू कहाँ छन् त भन्दाखेरि यो मृत्युलोकलाई वरिपरिबाट आठ पर्वतले घेरेको छ। आठ पर्वतहरू के के हुन् त भन्दाखेरि नील, श्वेत, श्रृङ्गवन, निषद, हेमकुट, हिमालय, गन्धमादन र माल्यावन, आठवटा पर्वतहरू। नील, श्वेत, श्रृङ्गवन, निषद, हेमकुट, हिमालय, गन्धमादन र माल्यावन, यी आठ पर्वतहरू बनाउने पनि माया। वरिपरिबाट यी आठ पर्वतहरूले घेरेको छ भारतवर्षलाई। 50 कोट जोजन जिमी सागर सात समाए। 50 कोट जोजन भनेको 50 करोड योजन जमिन। 50 करोड योजनमा हिसाब को कुरो हो यो, सुन्नुहोस् है त। 50 करोड योजनको हिसाब मैले कलश ग्रन्थमा पनि उसो त भनेकै छु। तबक 14 इन्डमे जोजन जिमी जोजन कोट 50, 3.5 कोट ताबिचमे हो त अन्धेरी उजास भन्ने एउटा चौपाई। अर्को तबक 14 इन्डमे जिमी जोजन कोट 50, पहाड कोली अष्ट जोजन लाख 64 बास भन्ने चौपाईमा सविस्तार मैले वर्णन गरेर हजुरलाई लेखाएको छु कलशमै। अब यहाँ प्रसङ्ग आएकोले गर्दाखेरि यहाँ पनि मैले भने त 50 करोड योजनको हिसाब भनेको 7 द्वीप, 7 सागर, सुनको भूमि र लोकालोक पर्वतलाई जोडेर हुन्छ। 7 द्वीपहरू जम्बो, प्लक्ष, शाल्मली, कुश, क्रौच, शाक र पुष्कर द्वीप। 7 सागर लवण, इक्षुसुरा, घृत, दधि, क्षीर र मिठे जलको सागर। अनि सुनको भूमि आउँछ, सोनानी भूमि। त्यस पछाडि लोकालोक पर्वत आउँछ। त्यो सबैलाई जोड्दाखेरि 50 करोड योजन हुन्छ। अब बारीकी हिसाब पनि छ त्यसमा, द्वीपहरूको अलग्गै, सागरको अलग्गै, सुनको भूमिको र लोकालोक पर्वतको अलग अलग गर्दाखेरि यो हिसाब आउँछ। मैले त्यहाँ बताइसकेको छु, यो चाहियो भने म फेरि चर्चा गरौँला। सागर सात समाए, 7 सागरहरू छन्। परमधाममा 8 सागर छन्, मृत्युलोकमा 7 सागर छन्। मृत्युलोकका 7 सागरहरू लवणको सागर, इक्षुको सागर, लवण इक्षु, सुराको सागर, त्यस पछाडि घृत सागर, दधि सागर, क्षीर सागर र नीर सागर। यी 7 सागरहरू बनाउने वाली पनि को? माया। अब जाउँ चौपाई नम्बर 10 मा। तेज तिमिर यामे फिरे। तेज भनेको उज्यालो, तिमिर भनेको अँध्यारो, यामे फिरे, यामे भनेको यो संसारमा, फिरे भनेको घुम्दछन्, चल्दछन्, कहिले अँध्यारो हुन्छ कहिले उज्यालो हुन्छ। तबक 14 इन्डमे जिमी जोजन कोट 50, 3.5 कोट ताबिचमे हो त अन्धेरी उजास भन्ने चौपाईले पनि पुष्टि दिन्छ। तेज भनेको उज्यालो, तिमिर भनेको अँध्यारो, यामे यो धरतीमा, फिरे घुम्दछन्।
रवि शशि तारे नाथिर, रवि सूर्य, शशि चन्द्रमा, तारे ताराहरू, नाथिर भनेको अटल छैनन्, स्थिर छैनन्, चलायमान छन्। शेषनाग कर ब्रह्माण्डले धर्यो वाके शिर। शेषनागले, शेषनाग कर ब्रह्माण्ड, ब्रह्माण्डमा शेषनाग बनाएर ले धर्यो वाके शिर, यो ब्रह्माण्डलाई शेषनागको शिरमा राखिएको छ। त्यसैले सबैभन्दा तल कछुवा छ, कछुवा माथि शेषनाग छ, अनि शेषनागको सैया बनाएर शेषनारायण शयन गर्नुभएको छ। नाभिबाट कमलको फुल उत्पत्ति भएको छ 1.5 लाख योजन माथि गएर, त्यहाँ त्रिदेव प्रकट भएको छन्। त्योभन्दा माथि पाताल, रसातल, महातल, तलातल, सुतल, वितल, अतल भन्दै विराटमा पढाएको हो कि होइन? सबैभन्दा तल शेषनागलाई राखिदिएर सङ्कर्षण व्यूहको माध्यमबाट शेषनारायणले यो ब्रह्माण्डलाई उचाल्नु भएको छ। यानि कि शेषनागको शिरमा के छ? यो ब्रह्माण्ड छ। अब यसको वैज्ञानिक अर्थ पनि मैले अहिले सङ्केत गरेँ। शेषनाग र शेषनारायण, शेषनाग भन्ने बित्तिकै शेषनारायण शेषनागलाई सैया बनाएर सुतेको छन् र सङ्कर्षण व्यूह भन्ने हुन्छ नारायणको, चार व्यूह हुन्छन्, अनिरुद्ध, सङ्कर्षण, प्रद्युम्न र वासुदेव। त्यो मध्ये सङ्कर्षण व्यूहले के गर्छ भन्दाखेरि तान्ने काम गर्छ। सृष्टिको तल बसेर शेष नारायणले तान्ने, माथि बसेर आदिनारायणले तान्ने। यो गुरुत्वाकर्षण बलको माध्यमबाट पिण्ड अन्तरिक्षमा खडा भएको जस्तै ब्रह्माण्ड खडा छ। यसरी चौपाई नम्बर 10 पनि पुरा गरियो। अब हामी जाउँ चौपाई नम्बर 11 मा। देव दानव ऋषि मुनि ब्रह्मज्ञानी बढी मत। यहाँ को को भए संसारमा? मायाले रचेको संसारमा देव देवता भए, दानव भए, ऋषि मुनि भए, यहीँ ब्रह्मज्ञानी भए। बढी मत भनेको ठुल्ठुला बुद्धि भएकाहरू, बुद्धिमानहरू यहीँ भए। शास्त्रवाणी शब्द मात्र, यी बोली सबै सरस्वत। शास्त्रहरू, वाणीहरू, शब्दहरू, ए बोली सबै सरस्वत, यो बोली सबै सरस्वतीबाट निक्लियो भनेको के हो? मायाले नै सरस्वतीको उत्पत्ति गरी अनि सरस्वतीको माध्यमबाट के भयो? विद्या वाणीहरू संसारमा आयो। त सरस्वती भएर शास्त्र वाणी बोल्ने को माया नै हो। अब जाउँ चौपाई नम्बर 12 मा। सरस्वतीलाई विद्याकी देवी भनेर मानिन्छ र ब्रह्माजीकै मुखबाट सरस्वती उत्पन्न भएकी हुन्। त ब्रह्माजीको मुखबाट सरस्वती उत्पन्न भएको कारणले गर्दा ब्रह्माजीको मुखबाट चार वेदहरू गायन भएको छ।
भन्नुको मतलब सरस्वतीले नै गायन गरेको भनेर बुझ्नुपर्छ। वर्ण चारौं विद्या चौधे ए पढाए भली पर, कर आवरण मोहनिदको खिलावे नारी नर। मायाले के गर्दैछ अर्को? वर्ण चारौं, चार वर्णको उत्पत्ति गरी मायाले ब्राह्मण क्षेत्री वैश्य शूद्र चार वर्ण। विद्या 14 विद्या बनाउने वाली पनि माया। ए पढाए भली पर, ए पढाए चार वर्णकाले 14 विद्याहरू पढ्दछन्। भली पर भनेको राम्रोसँग त्यो पढाउने, 14 विद्या बनाएर चार वर्णलाई पढाउने पनि माया। कर आवरण मोहनिदको, अनि मायाले के गरी मोह र निद्रालाई पर्दा बनाएर लगाइदिए जीवमा। खेलावे नारी नर, अनि जीवहरू कोही नारी बनेर कोही नर बनेर खेलिरहेका छन्। खेलाउने भनेको माया हो। अज्ञान हालिदिई मायाले, पर्दा हाल्दै। माया त द्रष्टा भएर बसिरहेको छ। मैले बनाएका पुतलाहरू खेल्छन्, लड्छन्, झगडा गर्छन्, कोही जित्छन्, कोही हार्छन्, कोही रुन्छन्, कोही खुसी हुन्छन्। वर्ल्ड कप कसले हेर्दै हुनुहुन्छ? अहिले वर्ल्ड कप चलिरहेको छ। जित्नेहरू कति खुसी भएर सेलिब्रेट गर्छन्, हार्नेहरू रुन्छन्। माया हेरिरहेकी छ, मैले बनाएका कठपुतलीहरू यसरी नाचिरहेका छन् भनेर उसले सोचिरहेकी छ। तर यी कबुतरहरूलाई थाहा छैन, खेलका कबुतरहरू आफैमा मग्न छन्। यसैलाई नै सत्य सम्झेर मान्छेहरू बाँचिरहेका छन् नि। यही संसारको जितलाई सत्य, संसारको हारलाई सत्य मानेर रोइरहेका छन् मानिसहरू। जीवहरू ग्रस्त छन्। अब कसरी खेलाउने? मैले कलश ग्रन्थमा हजुरलाई विराटको जाली पनि चिन्तन गराइसकेको छु। त्यहाँनिर सुन्नुभएकै होला, कसैको जन्म हुँदैछ, कसैको मृत्यु हुँदैछ। ए कोही सुखपालमा चढेर, घोडामाथि चढेर बाजा गाजा ब्यान्ड बाजा बजाएर हिँडिरहेका छन्। अगाडि पछाडि नाच्ने जन्तीहरू हल्ला खल्ला गर्दै नाच्दै नाच्दै गइरहेका छन्। अर्कोपट्टिबाट फेरि शङ्ख बजाउँदै अर्थी लिएर मानिसहरू आइरहेका भेटिन्छन्। एउटै सहरमा कहाँ कहीँ विवाहको उत्सव छ, कहीँ मृत्युको शोक छ। कोही जित्ने राजाहरू फुलमाला लाएर बसेका छन्, हार्नेहरूलाई कैद बनाएर पिटिरहेका छन्। यति पिट्छन्, पिट्दा पिट्दा त्यो शरीरलाई नै आत्माबाट अलग गरिदिन्छन्। कोही भोका छन्, कोही प्यासा छन्, कोही दाता छन्, कोही गरिब छन्, कोही धनी छन्। यो सारा खेल त्यो बैराटको जालीमा छ, गृहस्थीहरूको खेलमा छ। त्यहाँ निवृत्ति मार्गमा लाग्नेहरूको पनि बिजोगको वर्णन छ। यी सारा कुराहरू मायाले नै बनाएकी रहेछ। कर आवरण मोहनिदको खिलावे नारी नर, निद्राको आवरण हालिदिन्छन् अनि कुनै जीवलाई अलिकति ज्ञानी बनाइदिन्छ मायाले। कुनै जीवलाई अज्ञानी बनाउँछ अनि त्यो ज्ञानी जस्तो बनेको जीव गुरु भएर, विद्वान भएर, साधु सन्त महन्त बनेर अरू अज्ञानी जीवहरूलाई सम्झाएको मायाले हेरिरहेकी छ। त ज्ञानी भएर खुब सम्झाउँछस्, आखिर तँलाई पनि बनाएको त मैले नै हो नि, तैँले कति जानेको छस् र भनेर मायाले मजाक उडाइराखेकी हुन्छ। त्यसैले प्राणदार सुन्दर साथजी, यो सारा खेल खेलाउने नर नारी बनाउने माया नै हो। अब चार वेदको नाम त हजुरलाई थाहा नै होला, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। अब 14 विद्यामा के के पर्छन् त अलिकति मैले सङ्केत गरेँ। 6 वेदाङ्ग, अनि 4 वेद, 6 4 10 भयो। अनि मीमांसा, न्याय, धर्मशास्त्र र पुराण, यसको 14 विद्यालाई हरेकले अलग अलग तरिकाबाट पनि मान्दछन्। 4 वेद अनि 6 शास्त्र र 4 उपवेद गरेर पनि 14 मान्ने गरेको छ। विद्वानहरूको आफ्नो आफ्नो मान्यता छ है 14 विद्यामा। 14 विद्यालाई कतिपय विद्वानहरूले कसरी मान्दछन्, यहाँ टीकामा पनि लेखिएको रहेछ। 14 विद्याहरू भनेको नृत्य, सङ्गीत, पढाइ, सिउनु, घर सजाउनु, भाषा जान्नु, शस्त्र बनाउनु, औषधि बनाउनु, चित्रकारी बनाउनु, कढाई बुनाई, खेती गर्नु, फुल सजाउनु, श्रृङ्गार गर्नु, यिनीहरू पनि 14 कला अन्तर्गत 14 विद्या भनेर कतिपय विद्वानले मान्ने गरिएको पाइन्छ। ल, यी हिसाब किताबहरू अझै आउन बाँकी नै छ। 13 नम्बरमा पनि हिसाब किताब छ, यो विषयमा फेरि चर्चा गरौँला अर्को क्लासमा। वरन चारों विद्या चौधे ए पढाए भली पर, कर आवरण मोहनिदको खेलावे नारी नर। मायाले नै 14 विद्याको उत्पन्न गरेको हो। चार वर्णको उत्पत्ति पनि मायाबाटै भयो। अनि मायाले नर नारीको माध्यमबाट खेल खेलाइरहेको छ। कसैलाई नर बनाउँछ, कसैलाई नारी बनाउँछ मायाले। सृष्टिको आदिकालदेखि अहिलेसम्म त्यही क्रम चलिरहेको देखिन्छ। क्षर पुरुष इच्छा शक्ति, अक्षर ब्रह्म अक्षरानी, त्यस पछाडि पुरुष लीलामा सुमङ्गला शक्ति, यता क्षर ब्रह्माण्डभित्र हेर्ने हो भने पुरुष लीला र उन्मुनि शक्ति, फेरि त्रिदेवको आफ्नो आफ्नो नारीहरू गर्दै गर्दै अहिले ब्रह्माजीको सृष्टि अगाडि बढाउँदाखेरि पनि नर नारी प्रकृति पुरुष महिला पुरुषकै माध्यमबाट कार्य भइरहेको छ। यो सबै मायाबाट उत्पन्न भएको हो। अब जाउँ चौपाई नम्बर 13 मा। लाख 84 जीवजन्त ए बाँधे सबे निर्माण। 84 लाख जुनी, लाख 84, 84 लाख जीवजन्तु। ए बाँधे सबे निर्वाण। बाँधे, बाँधे भनेको हिसाब गरे, सबे सबै, निर्वाण भनेको हिसाब, बाँधे भनेको गरे, निर्वाण भनेको हिसाब। यो खालको हिसाब भयो 84 को।
त 84 को हिसाब भयो। 84 जीव जन्तु उत्पन्न गर्ने पनि माया नै हो। अब 84 लाखमा के के कुराहरू पर्दछन् त भन्दा हजुरहरूले ख्याल गर्नुहोला, म भन्दैछु। जलजा नवलक्ष्याणी स्थावरम लक्ष्यविंशति कृमयो रुद्रलक्ष्याणी पक्षिणां दशलक्षका त्रिंशलक्ष्याणी पशुवश्चतुर्लक्ष्याणी मानवा। त हजुरहरूले त्यहाँ लेख्दै हुनुहुन्छ भने म यहाँ बताउँदैछु हिसाब। जलजा नवलक्ष्याणी 9 लाख प्रजातिका जलचर, 20 लाख प्रजातिका स्थावर यानि कि बोट वृक्षहरू, अनि 10 लाख प्रजातिका पक्षीहरू, 11 लाख प्रजातिका कीटपतङ्ग, त्रिंश लक्षाणी पशुवश 30 लाख प्रजातिका चार पाउवाला पशु, अनि चतुर्लक्षाणी मानव 4 लाख प्रजातिका वन मानिसहरू। यसरी 84 लाखको हिसाब हुन्छ। लाख 84 जीवजन्त बाँधे सबै निर्वाण थिरचर आद अनादलो। थिरचर, थिर भनेको स्थिर, चर भनेको चलायमान, आद अनादलो सृष्टिको आदिदेखि आदि अनादि, आदि र अनादि दुईटै उस्तै उस्तै हो। सुरुवात आदि भनेको सुरुवात, अनादि भनेको त्यसको पनि अन्त्य छैन, सुरुदेखि पनि अझै सुरु। त सृष्टिको सुरुवातदेखि अहिलेसम्म जति पनि थिरचरहरू उत्पत्ति भएका छन्, यी भरि माया, यी भनेको मायाले भरि भरिदिई चारौं खान चार प्रकारबाट उत्पन्न गरी। 84 लाख जुनेको कुरो बुझ्नुभयो नि। अब जति पनि थिरचर छन् चार प्रकारबाट उत्पन्न भएको भनेर यहाँ प्रेरणाजीले सङ्केत गर्नुभयो। चारौं खान भनेको चार प्रकार के के हुन् त भन्दाखेरि अण्डज अन्डाबाट, पिण्डज भनेको जरायुज पनि भनिन्छ है शरीरबाट, स्वेदज पसिनाबाट, अनि उद्भिज भनेको जमिनबाट उम्रने। यो चार प्रकारबाट सृष्टि भएको देखिन्छ। गरुड पुराण आदिमा पनि यो कुराको चर्चा छ। यो ख्याल गर्नुपर्छ है हजुरहरूले। यो चौपाई ख्याल नभए पनि 84 लाख जुनीको हिसाब कस्तो छ अनि उत्पत्तिका चार प्रकारहरू, यो सृष्टि उत्पत्ति हुँदाखेरि जीवजन्तुहरू चराचर प्राणीहरू कसरी उत्पत्ति भयो भन्ने कुराको यो चारवटा तरिका छ, प्रकार। यो तपाईहरूले ख्याल गर्नुहोस् र आफ्नो प्रवचनमा पनि अथवा चिन्तनमा पनि उपस्थित गराउनुहोस् यो कुरालाई। आफ्नो साथीसँग कुरा गर्दाखेरि चार प्रकारबाट उत्पत्ति भएको हो नि यो सृष्टिमा, मानिस, पशु, पक्षी, बोट वृक्ष जे भने पनि। अनि के के हुन्? अण्डज, पिण्डज, स्वेदज र उद्भिज। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने पक्षीहरू, सर्प, माछाहरू सबै अन्डाबाटै उत्पत्ति हुन्छन्। अनि पिण्डज भनेको शरीरबाट पशुहरू, मनुष्यहरू सबै पिण्डज हुन्। अनि स्वेदज भनेको फोहोर मैला, पसिना आदिबाट उत्पन्न हुने। अनि उद्भिज भनेको चाहिँ जमिन फोडेर उत्पत्ति हुने। चारौं खान चार प्रकार भनेर यसरी चिन्तनमा हजुरले अवश्य पनि राख्नुहोला। यो 84 लाखको हिसाब र चार प्रकारको उत्पत्तिको तालिका बनाएर हाम्रो शोभा दिदीले ग्रुपमा पनि हाल्नुहोला, साथीहरूलाई स्मरण गर्न सजिलो होस्। अब जाउँ चौपाई नम्बर 14 मा। पाँच तत्व 14 लोक पाउ पल में उपजाए। पाँच तत्वको नाम त थाहा छ होला नि, हाम्रो शरीरमै छ पाँच तत्व, जान्नु परिहाल्यो। हजुरहरूलाई थाहा पनि होला, छैन भने पनि यसो ज्ञानमा राखिराख्नु होला, काम लाग्छ। पाँच तत्व त बेसिक कुरा हो अध्यात्मको साधकको लागि। पृथ्वी, जल, अग्नि, वायु, आकाश, यी पञ्चतत्व। पाँच तत्व मिल मोहल रचे किरन्तन ग्रन्थको पहिल्यै प्रकरणमा छ। ल पाँच तत्व पनि जान्नुभयो, पृथ्वी, जल, अग्नि, वायु, आकाश। आकाश, वायु, अग्नि, जल, पृथ्वी। 14 लोक, 14 लोकको पनि नाम थाहा होस्। सात पातल र सात स्वर्गको, पाताल र सातल, मातल, तलातल, सुतल, वितलातल, भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक। खर्र भन्न सक्ने हुनु सबैजना 14 लोक। तिमी त क्लास बस्छौ अरे नि त, 14 लोकको नाम भन भन भन्यो भने ट्वा पर्यो भने मजा आउँछ? कमसेकम पनि पाँच तत्व के हो, पाँच ज्ञानेन्द्रिय के हो, पाँच कर्मेन्द्रिय के हो, चार अन्तस्करण के हो, पाँच प्राण के हो, पाँच उपप्राण के हो, चार अन्तस्करण के हो, पाँच तत्व के हो, यी साधारण कुराहरू खर्र जान्नुपर्छ। पाँच तत्व 14 लोक, 14 लोकको पनि नाम जान्नु पर्यो। पातालदेखि परमधामको खुड्कीलाई त जान्नै पर्यो। सजिलो त छ नि। 14 लोकदेखि माथि अष्टावरण ज्योति स्वरूप गायत्री, महत्त्व इच्छा शक्ति नारायण, पञ्चमी क्षर समष्टि, अव्याकृत सबली केवल सत्स्वरूप अक्षरधाम परमधाम। यति जान्यो भने चाहिँ एउटा दिमागमा बाटो बन्छ। हजुरहरूले कथा चर्चा अन्यत्र गएर सुन्दाखेरि पनि यही फर्मेटभित्र बसेर सुन्नुहुन्छ, कहाँको कुरा आउँदैछ थाहा पाउनुहुन्छ, बुद्धि विवेक बढ्छ। पाँच तत्व 14 लोक पाउ पलमे उपजाए। पाउ पल भनेको एउटा पललाई चार भाग लगाउने अनि त्यसको एक भाग जति समय, एक पललाई त्यति समयमा पाँच तत्व 14 लोक उत्पन्न गरी। कसले? मायाले। खेल ऐसे अनेक रचे नार निरञ्जन राय। खेल ऐसे अनेक रचे, यस्तो खेल अनेक रचना गरे। कसले? नार निरञ्जन राय, निरञ्जन राजाको नारीले। राय भनेको राजा, निरञ्जन भनेको काल, काल निरञ्जन। यता नारायणी सृष्टिमा आउँदाखेरि इच्छा शक्ति। अव्याकृतमा के? अव्याकृतमा आउँदाखेरि अखण्ड सात शून्य इच्छा शक्ति, यता काल निरञ्जन, यता मोह तत्व है।
निरञ्जन भनेको निराकार, निरञ्जन, मोहतत्व, इच्छा शक्ति आदिसँगै सम्बन्धित हो। त निरञ्जन पुरुष, काल पुरुषको नारी मायाले यसरी अनेक प्रकारका खेलहरू उत्पत्ति गर्दछे। 14 सकियो, बजाउँ 15। एक काली किन पाइ नै, सब छायामै रहे उर्झाए। ए काली, काली भनेको के? निरञ्जन शक्ति, काल निरञ्जन। काल निरञ्जन यता मोह तत्व बनेर क्षर ब्रह्माण्डमा उपस्थित हुन्छ है। अब माया कि ए काली भनेको काल निरञ्जन काली किन पाइनै, कसैले पनि पाउन सकेनन्। कसैले भन्नाले संसारमा जति पनि साधक विद्वानहरू भए उनीहरूको समझभन्दा बाहिरको कुरा भयो। सब छायामै रहे उर्जाए। अब यो पछिल्लो चरणलाई सब छायामै रहे उर्जाए भनेकोले गर्दाखेरि यो काली भनेर प्राणनाथजी महाराजले अव्याकृत भित्रको काल निरञ्जनको कुरा गर्नुभएको। यो 15 नम्बरको चौपाईमा ए काली बराबर अव्याकृत भित्रको काल निरञ्जन भन्ने कुरा ख्याल गर्नु। अव्याकृतमा पुगेर काल निरञ्जन त कसैले पाउँदै पाएनन्। ए काली किन पाइनै, सब छायामै रहे ऊर्जाए, छायामा नै सब अल्झिरहेका छन्। काल निरञ्जनको छाया क्षर ब्रह्माण्ड आउँदाखेरि महतत्व हो कि होइन? हो, त्यही क्षर ब्रह्माण्ड नारायण सृष्टिभित्रकै महतत्वमा सबै अल्झेका छन्। उपजे मोह अहंकार थे सो मोह मोहैमे भरमाए। र जो मोह अहंकारबाट उत्पत्ति भएका छन् सो मोहैमे भरमाए, सब मोहमा नै भ्रमित छन्। भरमसो भरम भरमाना, भ्रमबाट उत्पन्न भएका जीवहरू भ्रममा नै भ्रमित छन् भनेको मोह अहंकारबाट यो सृष्टि उत्पत्ति भएको र सृष्टिका तमाम जीवहरू पनि यही मोहमै भ्रमित भइरहेका छन्। बुध तुरिया दृष्ट श्रवणा जेति गम वचन उत्पन्न सब होसी फना जोलो पहुँचे मन, जोलो पहुँचे मन। बुध तुरिया द्रष्ट श्रवणा जेति गम वचन। बुध भनेको बुद्धि, तुरिया भनेको अवस्था हो एउटा, जागृत स्वप्न तुरिया। र यहाँ चाहिँ यो तुरिया भन्ने शब्दलाई ध्यानसँग जोड्नुपर्छ, ध्यानद्वारा प्राप्त गर्न सकिने। द्रष्ट भनेको दृष्टि आँखा, श्रवणा भनेको कान। जेति गम वचन, जेति भनेको जति पनि, गम भनेको ज्ञान हुने, वचन भनेको वचनद्वारा। यो संसारमा बुद्धिले, ध्यानले, बुद्धिले तर्क गर्ने, ध्यानद्वारा अनुभव गर्ने, आँखाद्वारा देखिने, कानद्वारा सुनिने जति पनि वचनको ज्ञानबाट व्याख्या गर्ने पदार्थहरू छन्, उत्पन्न सब होसी फना, ती उत्पन्न भएका पदार्थहरू फना हुनेछन्। फना हुनु भनेको के हो? नष्ट हुन्छन्। उत्पन्न हुनेवाला नष्ट हुन्छन्। जो उपज्यो सो तो रह्यो नहीं कोही, उत्पन्न हुने नाश हुन्छन्। जोलो पहुँचे मन, जोलो जहाँसम्म पहुँचे मन, मन पुग्दछ हाम्रो, त्यहाँसम्मका सारा पदार्थहरू नाश हुन्छन्।
अब जाउँ चौपाई नम्बर 17 मा। उपर तले माहे बाहिर दशौं दिशा सब यह, सो शब्द काउन पाइए कैया ठौर अखण्ड गरजे। उपर तले, उपर भनेको माथि, तले भनेको तल, माहे भनेको भित्र, बाहिर भनेको बाहिर। यो संसार 14 लोकभन्दा माथि, तले भनेको यो पृथ्वीको तल सात पातलहरू, माहे भनेको 14 लोक भित्रै, बाहिर भनेको 14 लोकभन्दा बाहिर। मृतलोकदेखि माथि तल, 14 लोक भित्र, 14 लोक बाहिर, दशौं दिशा सब यह, दशौं दिशामा इह भनेको माया नै विस्तार रूपमा व्याप्त छ। माया, माया नै माया छ दशौं दिशा। सो शब्द काहुँ न पाइए, त्यो शब्द कतै पाइँदैन। कुन शब्द? कैया ठौर अखण्ड घर जिय, जुन शब्दले अखण्ड घरको व्याख्या गरेको छ त्यो शब्द चाहिँ कतै पनि पाइँदैन। किन पाइँदैन भन्दा माथिका दुईटा चौपाईहरूबाट पनि लिनुपर्ने हुन्छ आधार। जति पनि हाम्रो बुद्धिले तर्क गर्छ, ध्यानले देख्छ, आँखाले देख्छ, कानले सुन्छ, शब्दबाट जति पनि ज्ञान हुन्छ, जो उत्पन्न भएको सबै नष्ट हुन्छन् भनेर माथि बताइयो। दशै दिशा माया नै माया छ भनियो। त यस्तो शब्द भेटिँदैन कि जुन शब्दले चाहिँ अखण्ड स्थान र अखण्ड घरको परिचय दियोस्। सबै मायै माया छ भने यहाँका सारा शब्दहरू पनि मायाभित्रै आउने भए। त मायाभित्र आउने शब्दले अखण्ड घरको ब्रह्मको धामको कसरी सङ्केत दिन सक्छ? त्यसैले ब्रह्म व्यापक होइन, यो संसारमा त माया पो व्यापक छ त भन्ने पक्षबाट प्राणनाथजी महाराज तर्क दिँदै हुनुहुन्छ। ब्रह्म व्यापक होइन, माया चाहिँ व्यापक हो भन्ने हिसाबबाट यहाँ तर्क राख्नुभएको है। कुरो त्यसरी बुझ्नु पर्यो। अब जाउँ चौपाई नम्बर 18 मा। अब संसारमा ब्रह्म व्यापक छ भने केमा व्यापक छ भनेर सोद्धाखेरि त मायामा व्यापक छ भन्नु पर्यो। मायामा ब्रह्म कसरी व्यापक हुन सक्छ, त्यहाँ पनि शङ्का गर्ने ठाउँ रह्यो। त्यसो भएको हुनाले माया चाहिँ यो संसारमा व्याप्त छ। त्यसैले माया नै मायाको सारा पदार्थहरू भएकोले गर्दाखेरि ब्रह्मलाई उद्घाटित गर्ने शब्दहरू यहाँ छैनन्। कहिलेसम्म त्यस्तो लाग्थ्यो? तारतम्य नआएसम्म। किनभने माया भित्रै बसेर पनि जागृतको ज्ञान त तारतम्य ज्ञान भर्खर आएको हो नि त। त्योभन्दा पहिलेको स्थिति यस्तो। अब जाउँ चौपाई नम्बर 18 मा। तो कहियो न जाए मन वचन ना कौचे पहुँचे चित्त, बुधे सुनि न निशन श्रवण तो क्यों कर जाइए तित। तो कहियो न जाए मन वचन, प्रसङ्ग त्यही हो। तो भनेको त कहियो न जाए मन वचन, कहियो न जाए भन्न सकिँदैन। मनले वचनले, मनले संकल्प गर्न सक्दैन, वचनले व्यक्त गर्न सक्दैन। न कहौँछु पहुँचे चित्त, न चित्त नै पुग्न सक्छ त्यहाँ।
बुधे सुनिन निशानी श्रवण, बुद्धिले न त संकेत गर्न सक्दछ, सुनिन निशानी श्रवण, त्यो निशान संकेतको विषयमा न त कानले सुन्न सक्छ ब्रह्मको। तो क्यों कर जाइए ते त यस्तो ब्रह्म हो साँच्चीकै तपाईहरुले शब्दातीत भन्नुहुन्छ, भावातीत भन्नुहुन्छ, गुणातीत भन्नुहुन्छ ब्रह्मलाई भने यस्तो ब्रह्मको स्थानमा कसरी जान सकिन्छ त? माध्यम के हो? त्यो ब्रह्मले प्राप्त गर्ने कसरी त? यसको जवाब दिनुहोस् हे वेदान्ती मित्रहरू भनेर प्राणजीले यहाँ सोध्नुभयो। यो वेदान्त परक ज्ञान भएको कारणले गर्दाखेरि सोही प्रकारबाट चिन्तन गर्दै जानु। यसरी चौपाई नम्बर 18 पनि राखियो। अब जाउँ हामी 19 मा। अब एउटा के यहाँ शङ्का देखिन्छ, हो त्यो शङ्का प्रकट गर्नुभएको छ। अब तपाईँ हामीलाई शङ्का नआए पनि शङ्का गर्नेहरूलाई त यहाँ शङ्का गर्ने ठाउँ रहेछ। त के शङ्का यहाँ देखियो वेदान्तमा भने, वेदान्ती मायाको यौँ कहे काल तिनौ जरा भी नाहे। वेदान्ती मायाको विषयमा के भन्छन् भन्दाखेरि काल तिनौ जरा भी नाइ, तिनौ कालमा मायाको कुनै अस्तित्व छैन। तीन काल भनेको भूत, वर्तमान र भविष्य, यो तिनै कालमा माया कतै पनि छैन, ब्रह्मै ब्रह्म छ। वेदान्तीहरूको भनाइ यो ब्रह्म व्यापक छ, सर्वत्र ब्रह्मै ब्रह्म छ, दशै दिशा ब्रह्मै ब्रह्म छ। वेदान्तीको अवधारणा यो। चेतन व्यापी जो देखे सोभि उडावे तिन माई। चेतन व्यापी भनेको चेतन ब्रह्म जो सर्वत्र व्याप्त छ, सो भी उडावे तिन माए। त त्यो ब्रह्म चेतन अखण्ड अस्तित्ववाला ब्रह्मलाई पनि यो संसार मिथ्या हो भनेर ब्रह्मलाई पनि मिथ्या भनेर उडाइदिन्छन्। सोभी उडावे तिन माए। चेतन ब्रह्म जसलाई व्यापक मान्दछन्, त यो संसार मिथ्या छ, झुटो छ पनि भन्न छोड्दैनन् अर्कोपट्टि। त्यहाँ कुरो किन शङ्काको स्थितिमा रह्यो त भन्दाखेरि एकापट्टि यही संसारमा ब्रह्म व्यापक छ भन्ने, अनि संसारलाई मिथ्या छ झुटो भन्ने। त ब्रह्म व्यापक छ भने संसार झुटो हुनु भएन नि। संसार झुटो छ, संसार मिथ्या हो, यो असत्य हो भन्ने, अनि संसारमा व्याप्त ब्रह्मलाई पनि झुटो सिद्ध गर्ने, यो शङ्काको स्थिति भयो। यसको जवाफ दिनु पर्यो भनेर सोध्नुभयो। अब हामी जाउँ चौपाई नम्बर 20 मा। ना कछु ना कछु ए कहे ओ सतचित्त आनन्द। अब वेदान्तीले ब्रह्मलाई के भन्छन्? नेति नेति भन्दछन्। नेति नेति भनेको न इति, यसको अन्त्य छैन। ना कछु, ना कछु भनेको केही छैन, केही छैन, व्यापक छ।
व्यापक छ भन्ने, तर स्वरूप छ नभन्ने, निराकार मान्ने ब्रह्मलाई। नाकछु नाकछु, केही छैन केही छैन, निराकार छ ब्रह्म। तर ब्रह्म त निराकार होइन, ऊ त सच्चिद आनन्दमय छ। ब्रह्मले त लीला गर्छ र सोवै सह भनिएको छ। ब्रह्म त सच्चिदानन्द स्वरूप छ नि। सच्चिदानन्द हुने बित्तिकै त त्यहाँ त स्वरूपमा खडा भएको देखिन्छ। ब्रह्मधाममा ब्रह्म स्वभावैले दृश्यवान छ, किनभने उहाँलाई सच्चिदानन्द भनिन्छ। त हाम्रो वेदान्तका मित्रहरूले के भन्छन् भने ब्रह्म स्वभावैले निराकारमय छ। ब्रह्मको स्वरूप कस्तो छ? निराकार छ। जब उसले चाहन्छ तब ऊ आकार यानि कि साकारमा प्रकट हुन्छ। तर प्राणजीले भन्नुभयो स्वभावैले ब्रह्म चाहिँ साकार हो, शुद्ध साकार, निराकार होइन। त्यही भएर त सच्चिदानन्द भनेको हो। यो खाले तर्क पेश गर्दै हुनुहुन्छ। असत सतको नामीले एक्यौं कर होए सनमन्द। असत सतको नामीले असत्य सत्यसँग मिल्न सक्दैन। एक्यौं कर होए सनमन्द। त कसरी सम्बन्ध हुन सक्दछ? असत्य र सत्यको स्वरूपै मिल्दैन, अँध्यारो र उज्यालोको कुरै मिल्दैन, त कसरी सम्बन्ध स्थापित गर्न सकिन्छ? यानि कि यस्तो सच्चिदानन्द स्वरूप ब्रह्मलाई मायामा व्याप्त मान्ने, संसारमा व्यापक मान्ने। त संसार भनेको असत्य हो, ब्रह्म भनेको सत्य हो। त्यो कुरा त ब्रह्म सत्य भन्ने कुरा त वेदान्ती पनि मान्छन्। ब्रह्म सत्यम जगन मिथ्या, यो कुरा त हर कोहीले मानेको छ। त यस्तो सत्य ब्रह्म चाहिँ असत्य संसारमा कसरी व्याप्त हुन सक्छ? किनभने सत्य र असत्यको बीचमा त कुनै सम्बन्ध हुन सक्दैन। यो प्रकारबाट यहाँ चिन्तन गर्नुभयो सुन्दर साथी। कतिको बुझ्दै हुनुहुन्छ थाहा भएन मलाई। चौपाई नम्बर 21 मा जाउँ। ए जो व्यापक आत्मा पर आत्मा की संग, क्यों ब्रह्म ने चल पाइए इत बिच नारको फन्द। ए जो व्यापक आत्मा, यो आत्मा जो छ, आत्मा सर्वत्र शक्ति रूपले व्यापक छ। ब्रह्मको अब उत्तर चाहिँ के हो त फेरि? यहाँ उत्तर पनि पछाडिको प्रकरण 28 तिर भन्नु होला। यो अगाडि पछाडिका चौपाईहरूको चिन्तनको आधारमा खास निर्णय चाहिँ के हो त, त्यो अलिकति म खुलासा गरेर अनि यो चौपाईलाई अगाडि बढाउँछु। प्राणनाथजी महाराजजीको तर्क चाहिँ के हो भने यो संसारमा ब्रह्म व्यापक होइन, ब्रह्मको शक्ति मात्रै व्यापक हो। शक्ति चाहिँ के हुन्छ, जरुरतको समयमा ब्रह्मले आफ्नो फिर्ता लिन सक्छ। संसारमा माया व्याप्त हो, ब्रह्म व्याप्त होइन। तर ब्रह्मको शक्ति चाहिँ यहाँ व्याप्त छ र यो प्रलयको समयमा ब्रह्मले आफ्नो शक्तिलाई फिर्ता लिन्छ, तब प्रलय हुन्छ मायाद्वारा। त ठोस एउटै शब्दमा उत्तर दिनु पर्दाखेरि ब्रह्मको सत्ता व्यापक छ, सत्ता रूपले ब्रह्म व्यापक हो, स्वरूपमा होइन भनेर प्राणनाथजीले प्रश्न पार्नु भएको छ। जस्तो उदाहरणबाट सम्झाउँदा हजुरलाई, कुनै राष्ट्रपतिले नयाँ कानुन पास गरे भने राष्ट्रपतिको नियम, राष्ट्रपतिले लगाएको आज्ञा मुलुकभरको हरेक जनताले मान्नु पर्यो। नियम कानुन घर घरमा नियम कानुन प्रवेश गर्छ। तर राष्ट्रपतिले लगाएको भन्दैमा राष्ट्रपति नै हरेक घर घरमा पस्ने होइन। त संसारमा सूर्य व्यापक छ, संसारको हरेक कणमा सूर्य जाने होइन, सूर्यको किरण जाने हो। त्यसैगरी यो संसारमा सत्ता रूपले चाहिँ ब्रह्म व्यापक छ भन्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ निर्णयको रूपमा प्राणनाथजीले बताउनु भएको छ। यो कुरा सम्झिँदै चौपाई नम्बर 21 मा जाउँ। ये जो व्यापक आत्मा पर आत्मा की संग, यो जो आत्मा छ सत्ता रूपले जो व्यापक छ, यसको सम्बन्ध केसँग छ? पर आत्मसँग छ। मूल सम्बन्ध छ, मूलमा यसको अस्तित्व छ, त्योसँग यो आत्माको सम्बन्ध छ। क्यों ब्रह्म नेचल पाइए, ब्रह्म कसरी यो संसारमा अखण्ड हुन सक्दछन्? नेचल भनेको अखण्ड। इत बीच नारको फन्द, नार भनेको नारी, नारी भनेको माया, माया जो छैन उनै माया हो, शब्दबाटै अर्थ छ यहाँ। इत बीच नारको फन्द, मायाकै फन्दा छ यो। त यहाँ ब्रह्म अखण्ड कसरी पाउन सकिन्छ? सत्य र असत्यको त कुनै सम्बन्ध स्थापित हुन सक्दैन। अब जाउँ चौपाई नम्बर 22 मा। निबेरा खीर नीर का महामत करे कौन और। निबेरा भनेको निर्णय, हिसाब किताब। खीर नीर का दुध पानीको, खीर भनेको दुध, नीर भनेको पानी, दुध र पानीको निरूपण महामत करे, महामतीले गर्नुहुन्छ। कौन और, अरू कसले गर्न सक्छ? खीर भनेको दुध, दुध भनेको ब्रह्म, नीर भनेको पानी, पानी भनेको माया, माया र ब्रह्मको निर्णय महामतीले गर्नुहुन्छ, अरू कसले गर्छ? माया ब्रह्म चिनाएके सतगुरु बतावे ठौर। सतगुरुले के गर्नुहुन्छ? मायाको विषयमा बताउनुहुन्छ, ब्रह्मको विषयमा चिनाउनुहुन्छ। सतगुरु बतावे ठौर, सद्गुरुले अखण्ड धाम पनि बताउनुहुन्छ। त महामतीको सिफारिस के हो त? सद्गुरुको पासमा जाऊ, जसले बिन्द सिन्द परचावे, सतगुरु मिले सोई जब साँचा सिन्द बिन्द परचावे। प्रकट प्रकाश करे पार ब्रह्म सो तब बिन्द अनेक उडावे। अगाडिको प्रकरणमा पनि हामीले छलफल गरिसकेका छौँ। यसरी चौपाई नम्बर 22 पुरा भयो। यसलाई म दोहोऱ्याउँदैछु। निबेरा खीर नीर का महामत करे कौन और, माया ब्रह्म चिन्हाएके सतगुरु बतावे ठौर, सतगुरु बतावे ठौर। यसरी यो प्रकरण 27 पुरा हुन्छ। सुन्दर साझे युट्युबमा हजुरहरूले कहाँबाट सुन्दै हुनुहुन्छ, अन्तिमसम्म हजुरले यदि सुन्नुभएको छ भने प्रणाम अवश्य पनि लेख्नुहोला।